गीत गाएको छु, आउन बाँकी छन्। मेलिना राईसँग, अन्जु पन्त दिजोहरूसँग कति गाएको छु मैले त्यस्तै गीत।
कहिले आउँछ म मरेपछि?
त मरेपछि आउँछ अब सिधै।
तेरो गीत चाहिँ कहिले आउँछ त अनि?
अनि त्यहाँ युट्युबमा हेर्न। अनि मैले गाएको भनेर के त्यो थाहा पाउने हो र मान्छेले कति गाएको हुन्छ नि। गायकहरू प्रायः जसो देखिँदैन भन्ने थाहा हुँदैन तँलाई। अनि
अनि तँ चाहिँ किन आउँछस् जतिखेर न अनुहार देखाउन लाइभमा?
तेरो टाउको यो लाइभमा त के म गायक बनेर आयो र कुरा पनि कस्तो गर्छ, गाउने ठाउँमा पो गाउँछ।
तेरो स्वर सुनिहाल्छ नि त, बोकाएको स्वर। फोर गाइज, अनुहार देखाउन जतिखेर आएछ लुकाउँदैन। Guys, four rose everyone guys, सबैजना फोर रोज गाइज।
के भन्छु यस्तो हो के तेरो टाउको गायक भन्ने पछाडि गाउने मान्छे हो नि त। अब अगाडि कोही कोही पो खेल्छन् र अब प्रायः जसो अगाडि त डान्स गर्ने डान्सरहरू पो हुन्छन् नि। अनि गायकहरूले के अगाडि कोही कोही पो अब डान्सहरू गर्छन्, अब खेलिरहेको हुन्छन्। प्रायः जसो गायक भन्ने त पछाडिबाट पछाडि पर्दा पछाडिको हो नि त। अहिले पो अब गीतहरू खेल्छन् प्रायः होइन। मलाई फेरि आफैले गाएको गीतमा फेरि नाच्न मन लाग्दैन क्या फेरि कुनै कुनै। अब अस्ति मात्रै त्यो मैले केटा
यसले निकुलाई र चियरवालीलाई प्र्याङ्क मात्र गर्छ भन्दैछ त तपाईँ। को र चियरवाली भनेको त पुरै यस्तो नाम छ।
चियरवाली तिमी त्यही हेर्छौ त, मेरो अरू कहाँ हेर्थ्यौ र बाबु बिचरा, त्यही चियरवाली त्यही हेर्छौ। अनि मैले गरेका काम बाबु मेरो सिरियल हेर जाऊ गएर, मेरा गएर सिरियलहरू मात्रै नभएर जाऊ मेरा म्युजिक भिडियो गीतहरू हेर भाइ, तिमीलाई अरू जस्तो हो म।
सेको सेको सुन्न, मलाई म्युजिक भिडियो खेला न,
अनि म त यस्तो हो क्या, मैले केटाको केटीको दुइटै गाएको छु एउटा गीत होइन, त्यो पनि गएर हेर। अनि
मलाई पनि म्युजिक भिडियो खेला न। तर मलाई म्युजिक भिडियोमा चाहिँ के के दिए थाहा छ रोल चाहिँ? मान्छे कुट्ने ड्याम कि ड्याम हान्न मजा आउँछ नि त मलाई। भिलेन राख्थेँ भिलेन मलाई मान्छे गोद्नलाई। हे
माया भनेको तेरो टाउको
यस्ता माया साया मबाट त हुँदैन, त्यस्ता मेरोमा त्यस्तो आउँदैन। म त सिधै ठोक्न, मान्छे ठोक्न चाहिँ हो, कुट्न चाहिँ भिलेनमा राख्ने भए राख मलाई, म डनमा राख्ने भए चाहिँ राख।
तँलाई न चिन्ता नले, म त्यहीँ आउँछु इन्टरभ्यू लिउँला नि त तँलाई।
ओ 21 गते म काठमाडौँ आउँदैछु नि, 21 गते।
आउनु लाग्छस्, म तँलाई इन्टरभ्यू लिउँला, आएस् न खतरा इन्टरभ्यू लिन्छु तँलाई।
ओ इन्टरभ्यू लिने मेरो तैँले?
अँ आएस् क्या त साँच्ची।
म कहाँ हो भन् त काठमाडौँ? कहाँ भन् त?
काठमाडौँ म ठ्याक्कै मनमैजुमा हो क्या, आएस्?
कहाँ म चिन्दिनँ त काठमाडौँ। म जन्मेदेखि दुईचोटि मात्रै काठमाडौँ गएको छु। हिजो अस्ति दिदी विदेशबाट आउँदाखेरि लिन गएको थिएँ, अनि अस्ति कृतिकालाई भेट्न गएको, त्यति म त काठमाडौँमा जन्मेदेखिबाट दुईचोटि मात्रै गएको।
त्यही त नि, सुन्न त, अब त आउँछिस् त, अब आइस भने सुन।
21 गते आउँछु म।
अँ आएस् अनि सुन, तेरो इन्टरभ्यू लिन्छु, खतरा इन्टरभ्यू साँच्ची।
अनि मलाई इन्टरभ्यू भन्नै आउँदैन त, के के सोधिस्? नचाहिँदा त नसोध ल,
के अहिले मैले तँलाई अहिले यो सोध्छु भन्ने हो र, त्यहाँ त अगाडि नै त्यो सोध्ने हो नि त। अनि
लाज लाग्छ भाइ, छ्या मलाई। भयो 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 भयो, जे पाए त्यही सोध्छिस् होला।
सोध्दिन्न, किन जे पाइ त्यही सोध्नु र। अँ हो सकेर होइन, तिमीलाई राम्रो इन्टरभ्यू लिन्छु कसम। मैले लिएको इन्टरभ्यू लास्टै ट्रोल पनि बन्छ, लास्टै जान्छ साँच्ची। शर्मिला वाइबाहरूको त कस्तो इन्टरभ्यू लिएको मैले।
ल ल ल, पराएको छैन त्यस्तो शर्मिला वेबसँग त नजोडै मलाई, उ भेट्ला सुन।
होइन मैले तँलाई लिन्छु भने कि शर्मिलालाई होइन, मलिक thank you so much. तँलाई होइन यस्तो चाह्यो भने त मान्छेलाई म रातारात महाकसम उनै बनाइदिन्छु क्या। मैले कतिजना मान्छेहरूलाई मैले ल्याएर होइन, बिचरा सेलाका मान्छेहरूलाई ल्याएर त हल्का मचाइदिएको नि।
म त 21 गते काठमाडौँ पुगेर फेरि 21 गते नै भरे सुजनजी, म 21 यहाँबाट जान्छु, अनि गएर म साथीको बर्थडे 23 गते छ, म पुग्नु पर्नेछ क्या। 21 गते त तिज छ, 22 गते चाहिँ जान्छु, अनि 23 गते चाहिँ पुग्नुपर्छ म, अनि फर्किन्छु त्यसपछि चाहिँ।
त्यही त नि, 21 गतेको दिन भेटौँला नि त र भाइ।
21 गते त तिज हो, 21 गते तिज चाहिँ म यहीँ छम नाच्छु।
ए अँ 22 गते भेटौँला नि त।
22 गते त म बुटोल हुन्छु, 23 गते बर्थडे छ, 24 गते मात्र फर्किन्छु।
ए ल ल 23 गते। अब दिनमा त होइन होला नि त, बर्थडे त राति होला नि त।
राति हो।
त्यही त दिनमा चाहिँ भेटौँला। कसको र बर्थडे?
काठमाडौँमा बर्थडे होइन, बुटोलमा हो, बुटोलमा।
अन्त के खान काठमाडौँ आउनु लागि त अनि?
कस्तो कुरा गर्छ। अनि म एउटा कुरा सुन्न, अनि यहाँबाट गाडीमा त 2 दिन लाग्छ, बर्थडेको दिन पनि पुग्दिनँ म। अनि म जानु पर्यो, फ्लाइटमा जानु परेन। कोही सुन्न, फ्लाइटमा जाँदाखेरि म डढेको जस्तो सुकुटी जस्तो त हुँदैन होला नि। डर लाग्छ हेर्न जान्छु त्यहाँ भनेको मलाई डर लागिरहेछ। अस्ति त बिचरा त्यो मान्छेहरू, मैले त कति दिन मासु नखाएको क्या, त्यो भिडियो हेरेको पुरै सुकुटी कक्रक्क परेको देखेर मलाई मासु नखाएको कति दिन मलाई कस्तो लागेर रुन मन लागेर।
मलिक भन्छ कि होइन, तँलाई त्यस्तो हुन्छ र?
होइन म त हेर्दा कस्तो आँसु झरेको है। अनि म त यस्तो जान मन लागिरहेछ त्यसमा छिटोको लागि होइन, भरे म पनि त्यस्तै सुकुटी भयो भने के गर्नु फेरि?
होइन, यस्तो हो कि मान्छेको नियति जे लेखेको छ त्यही हुने कुरो हो के जिन्दगीमा।
हुन त हो सही।
यस्तो सुन, मान्छे म बाँच्छु भनेर खाटबाट अलिकति खसेर पनि मान्छेको प्राण गएको छ क्या, बुझिस् नि? मान्छे अलिकति भने नि यहाँबाट एकैछिन त्यस्तो भुइँमा लड्ने बित्तिकै हात भाँचेको छ, खुट्टा भाँचेको छ क्या, त्यस्तो हुन्छ।
को सुमी?
तँलाई म मर्छु कि भनेर तँलाई बागसभित्र थुन्यो भने माघमा काला आयो भने त्यसै मर्छ, बागसभित्रै पनि मर्छ मान्छे।
म त यस्तो कुरा हो, मान्छेको काला आयो भने मान्छे आफ्नै घरको ओछ्यानको सुतेको ठाउँमा पनि सुतेको सुते भन्छ होइन, सही कुरो हो। मान्छेको एकदम लेखेको होइन।
हो, जिन्दगीमा कहिले पनि त्यस्तो सोच बोकेर हिँड्नु हुँदैन क्या, जे हुन्छ हुन्छ।
ए मर्नमा डराउँदिनँ, हेर म हेर्सेको, म मर्नमा डराउँदिनँ, म यस्तो मान्छे हो कि होइन। म
अनि त आफै मान्छे अनि सुकुटी हुन्छ मान्छेको।
होइन के भन्न खोजेको, ओइ सेको तैँले बिहे गरिस् गरिस् भन् त एउटा कुरो,
गरेको छैन नि मैले।
कति वर्ष भइस?
को म त 33 भइसकेँ।
ओए अनि के 40 वर्षमा बिहे गर जस्तो?
किनभने म त भर्खरै 16 वर्ष जवान जस्तो लाग्छ मलाई त।
33 वर्ष भइस् त, हेर्दा त तन्ने जस्तो 29-30 वर्ष जस्तो।
होइन होइन होइन, मलाई भन्छन् 23-24 वर्षको जस्तो भन्छन् क्या मान्छेहरूले, होइन? किनकि आफ्नो म यस्तो मैले मेरो खानपिनमा होइन मेरो हरेक कुरामा मैले आफ्नो मेन्टेन गरेर आएको हुन्छु क्या, किनकि मैले त एउटै
33 वर्ष त
यता सुन्न होइन सुन, अनि मैले हरेक किसिमको क्यारेक्टर गर्नुपर्छ होइन, मैले त एउटा मात्रै काम गर्ने होइन नि त, टिकटकमा मात्रै लाइभ बस्ने होइन नि त, मैले म्युजिक भिडियो सिरियलहरू गर्नुपर्छ, हरेक कुरामा मैले आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हुन्छ नि। मैले एउटै मैले क्यारेक्टर गरेको हुँदैन नि त, मैले केटाको गर्नुपर्छ, केटीको गर्नुपर्छ, हरेक किसिमको एक्टिङ गर्नुपर्छ, मैले एउटै काम बोकेर हिँडेको मान्छे होइन नि त, होइन? त्यही भएर पनि आफूलाई मेन्टेन गर्न जरुरी छ। भोलिको दिनमा नेपाल मात्र होइन, मैले गिनिज रेकर्डको लागि पनि तयारी गरिरहेको छु यार। विपना के सोचेस् यार, मा कसम हेर्दा त
सुन न सुन, म त भोलि पर्सि यसो विश्वमा चिने सुँगुर पाल्ने विपना भनेर चिन्छ होला मलाई त यार।
होइन, यस्तो हो क्या, म किन होइन, म त एकदम आफ्नो हरेक मैले आफूलाई एकदम मैले मेन्टेन गरेर आएको छु क्या, किन होइन, किनकि मैले खानपिनमा पनि एकदम केयर गर्छु क्या, मैले हरेक कुरामा। म प्रायः जसो जे पाए त्यही पनि खाँदिनँ, साँच्ची म जे पाए त्यही पनि म खाँदिनँ कहिल्यै पनि। म प्रायः जसो बाहिर म गएँ भने पनि झुकेर मात्र कुनै कुनै नत्र म बाहिर त कहिल्यै खाँदिनँ। म बाहिर यसो गएर रेस्टुरेन्ट सेस्टुरेन्टमा यताउता बसेर म
म पनि त्यस्तो ठुल्ठुलो होटलहरूमा रेस्टुरेन्टमा त म पनि गएर खान्छु।
होइन होइन, म होटलमा होइन, सानो होस् चाहे ठुलो होस् चाहे म प्रायः बाहिर मैले उनै गर्दिनँ। मैले खानेकुरा आफैले मैले उ गरेर नै म घरमै सबै कुरा उ गर्छु क्या, म त्यस्तो जे पाए त्यही म खाँदिनँ नि। त्यही भएर पनि किनकि मेरो भोइसलाई पनि केयर गर्नै पर्ने हुन्छ होइन। म त एउटा टिकटकमा लाइभ बस्छु हो होइन, म टिकटकमा लाइभ बस्छु, मैले लाइभ मात्र होइन नि त मेरो त, मैले त हरेक मेरो आफ्नो छुट्टै छ नि त होइन, मेरो पेसा छुट्टै छ। म एउटा हो टिकटकमा के सोध्छ कस्तो सोध्छ एज जसले जे सोचे नि मलाई कुनै बाल छैन नि, त्यो एउटा हामी इन्टरटेनमेन्ट गराउने मान्छे हो होइन।
तै भनिस् तेरो यो कुरा चाहिँ म होइन सल्युट गर्छु होइन।
अब
यस्तो लाग्छ क्या होइन सेको मान्छेले के होइन, हुन त होइन एक अर्काको खुट्टा तानेर के पाउँछ जस्तो लाग्छ मलाई त जिन्दगीमा। मलाई मान्छेको खुट्टा तान्न, मान्छेलाई डाउन गर्न कहिले पनि आएन, तर मान्छेहरूले मलाई धेरैले मलाई डाउन गर्नलाई कति के के भनेको छ क्या होइन।
म त छोडे ए
तर मैले म यस्तो हो होइन, यस्तो सेको मलाई मन पर्दैन हेर सेको, यो टिकटकमा डन रानी पल्टिने भनेको नि होइन एक केही छिनको लागि मलाई मन पर्दैन। टिकटक भन्दा बाहिर पनि दुनियाँ छ क्या। यो टिकटक एउटा टिकटकमा ए मै हुँ, ए यो गर्छु त्यो गर्छु, यो मलाई कसम भनेको जो मलाई होइन मलाई टच गरेर होइन टिकटकमा फुर्ती नआएको छ, रियलमा भेट्छ भन्छु क्या।
कसम भनेको मैले होइन, रियलमा भेट्नुहोस् होइन, त्यसलाई म टिकटक होइन, म टिकटकमा त रेकर्ड गरेर मान्छे कुट्दाखेरि लाइभ जान्छ होइन, भिडियो रेकर्ड गरेर म होइन मान्छे कुटेर म त्यतिखेर मिडिया लिएर गएर ठोक्छु क्या, त्यस्तो खालको मान्छे हो क्या म मान्छेको।
म आइदिन्छु नि मिडियाको लागि के गर्ने।
सुन सुन हो कि एउटा कुरा, म कस्तो भनेको यदि मलाई मान्छेले मलाई केही कुरामा मलाई एकदम नराम्रो टच गर्छ भने म मिडिया लिएर गएर ठोक्ने मान्छे हो, म त्यस्तो खालको मान्छे हो। तर मान्छेहरू धेरै भुक्छ क्या, नराम्रो नराम्रो शब्दहरू कति बोल्छ, यो त्यो ह्यान त्यान भन्छ, त्यो मलाई मन पर्दैन क्या। मलाई जिन्दगीमा कसैको खुट्टा तान्न पनि आएन, कसैको आरिस गर्न पनि आएन होइन। तर मान्छेहरू नजिकै मान्छेहरू कति रिस गर्छ क्या, यो त्यो ह्यान त्यान। अरे यार त हेर सुन सेफु, तेरो आफ्नो लाइफ छ, मलाई तेरो कुरामा तेरो जिन्दगीमा मलाई व्यवहार जानु जरुरत छ छैन नि त। त कस्तो घरको मान्छे, तेरो बिहे भयो कि भएन, तेरो बुढा के अरे बुढी छ कि छैन, तेरो फ्यामिलीमा को छ, त के गर्छस्, त के खान्छस्, मैले मतलब गरेर हुन्छ?
हुँदैन।
हुँदैन नि। तेरो आफ्नो दुःख तेरो आफ्नो तँसँग छ नि त। त मान्छे गरी होइन 2 मिनट के अरे त नाच्छस् टिकटकमा गरेर, तर मनको पीडा त मेरो आफ्नो मनमा हुन्छ नि त। तेरो मनको पीडा त तैँले तेरो घरको आफ्नो तेरो आफ्नो पीडा मनमा हुन्छ, त्यस्तो हो क्या मान्छे। त्यही भएर 2 सेकेन्ड एउटा अब 1 सेकेन्डको भिडियो त हेरेर कसैले पनि कसैको जिन्दगीको बारेमा जज नगरोस् भन्छु क्या म। किन भन्दा म अरूलाई पनि गर्दैन, किन भन्दा मान्छेको एकछिनको भिडियोमा खुसी देखेर कसैले पनि एकछिनमा लाइभमा गरेर कसैले पनि राम्रो नसोच्नु होला। कोही रहरले पनि केटीहरू हुन्छ प्राय होइन, रहरले, तर एउटा केटीले गर्दाखेरि सबैलाई गलत पनि नसोच्नु, एउटा केटाले गलत गर्दाखेरि सबैलाई पनि गलत नसोच्नु भन्छ क्या।
यस्तो हो क्या तामाङनी होइन, यस्तो हो मान्छेले होइन, यस्तो जसले जे सोचे पनि मतलब भएन होइन। यस्ता कुरा त मैले सुरुदेखि नै भोग्दै आएको होइन। मैले जब कि मैले यो क्षेत्रमा यो टिकटक नचलाउनुभन्दा अगाडि म सामाजिक सञ्जालमा मैले एउटा छुट्टै किसिमको आफ्नो एउटा पहिचान बनाएर आएको मान्छे होइन। सुरुदेखि नै अब नेपालमा त्यही त हो नि, अब को मान्छेलाई राम्रो उस्तै मान्छे हुन्थ्यो भने त्यस्ता नेगेटिभ कमेन्टहरूको डिप्रेसनमा कति मान्छेहरू पर्थ्यो होला क्या। आज कतिसम्मको दह्रो मुटु बनाएर मैले अगाडि बढेँ होइन। जिन्दगीमा मसँग बसेका साथीहरू पनि घर फर्के क्या होइन। म अरू जस्तो मान्छे होइन कि म कहिले पनि म गर्छु, जे काम गर्छु गर्छु, मलाई मेरो फ्यामिलीको मतलब छैन, मलाई कुनै कसैको मतलब छैन। आफू को हुँ, कस्तो तरिकाले बसिरहेको छु, आफू कस्तो बाटो हिँड्नुपर्छ, सही के हो गलत के हो भन्ने कुरा आफूले छुट्याउने हो क्या। मान्छेहरूले पर्दाको भिडियोलाई लिएर जज गर्छ क्या होइन। तिमी जज गर्ने मान्छे गरिराखोस् क्या होइन। म होइन मैले एउटा क्यारेक्टर मात्रै गरेको, मेरो क्यारेक्टरलाई लिएर मान्छेले यस्तो उस्तो भन्छ, मेरो बारेमा थाहा छ? थाहा छैन नि त होइन।
यहाँ हेर कुरा गर्दा गर्दा यहाँ आइसक्यो मान्छेको होइन।
म
यहाँनिर मान्छेले के अरे के भन्दैछ भने मलाई त्यही भएर त म्यारिड भएर अरे के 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 अरे गिफ्टरलाई के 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 भन्दैछ क्या। अरे म बिहे गरेको होस् नगरे होस्, मेरो 4-5 वटा छोराछोरी होस् या नहोस्, कसैलाई के जरुरत छ होइन। ब्लक गर्दैन सचिन त्यस्तोलाई, के को म्युट, ब्लकै हान्दैन त्यस्तोलाई। हाम्रो पर्सनल लाइफमा आएर टच गर्नलाई त म्युट होइन, ब्लकै हानिदिँदा नि म केही फरक पर्दैन। त्यस्तो अर्काको लाइफको कुरालाई होइन नभएको नभएको त्यस्तोलाई ब्लकै हान्दा नि हुन्छ। यसलाई भन्छ यसरी भन्छ दुश्मन भनेको यसरी ट्याक देखिन्छ।
ए साह्रै साह्रै त्यस्ता जाबोहरू कुरा, त्यस्ता जाबो कुराहरू ए नगर
मुलाहरू मेरो रियल आइडीमा आउनु नि, रियल आइडीमा आएर बोल्नु नि यस्ता भुक्नेहरू त।
भन्न देऊ है। त्यस्ता मान्छेहरू कति हुन्छ। मेरो त फोटो राखेर कस्तो कस्तो बनाएर उ गरे, मेरो मा कसम तिनीहरूलाई भेटेको भए त्यसकै घरमा लगेर यहाँ नजिक भएको नेपालमा भएको भए त मुख माइक लगेर त्यसको घरमा लगेर ठोक्न जान्थेँ म सिधै भने नि मा।
फेक एकाउन्टबाट भुक्नु भन्दा होइन रियल आइडीबाट आओस् अनि गरोस् क्या, यसरी बोलोस् क्या, यसरी बोलोस् भन्छु क्या।
ए म त यस्तो हो कि राम्रोमा एकदम राम्रो हो होइन। म मा कसम म जस्तो बिहेभ गर्छ म त्यस्तै गर्ने मान्छे हो क्या होइन।
मैले कुन चाहिँ म एउटा कुरा होइन, मैले साँच्चै नै भन्नु पर्दैन, मलाई कुनै गिफ्टरलाई मैले पर्सनलमा ल्याएर बोलेन पनि होइन। टिकटक यस्तै हो मलाई थाहा छ होइन, तर मलाई होइन टिकटकमा भयो म सुरु सुरुमा हेर्सेको म ढाँट्दिनँ। हेर मैले कसम भनेको होइन, आम्मा कसम खाएर भन्छु यति बेला भन्छ होइन, म भर्खर भर्खर म टिकटक आएको लगभग 1 वर्ष क्रस भयो होला होइन। तिमीहरूको त पुरानो हो, मैले त तिमीहरूको त एकदम हेर्ने मान्छे हो म होइन।
यो नेपालमा पनिसमेन्ट गेम ल्याउने मै हो।
होला कि तिमीहरूको, मैले चाहिँ हेर्थेँ होइन। मैले टिकटकमा मलाई त्यस्तो राम्रो पनि लाग्थेन क्या, मलाई यो टिकटक लाइभहरूमा मलाई कसम भन्दाखेरि मलाई राम्रो पनि लाग्थेन पनि। अनि म हेर्थेँ मात्र, ट्याप ट्याप गर्थेँ, म त्यस्तो पनि गर्थेन कि होइन। पछि आफ्नो होइन आफ्नो घरको बाध्यताले गर्दाखेरि मैले आउनु पर्यो हो, साँच्चै नै भन्नु पर्दाखेरि होइन।
के छैन आउँदा केही फरक पर्दैन।
रहरले पनि आएको होइन म यो टिकटकमा, आफ्नो बाध्यता कारणले मैले केही मेरो पनिसमेन्ट गरेर मैले मेरो आफ्नो घर व्यवहार मैले टर्छ भने मैले के हुन्छ र होइन, गर्दाखेरि के हुन्छ र भनेर मैले त्यो कारणले आएको। नत्र म अरूको हेर्ने मान्छे, म गर्ने मान्छे पनि होइन भने पनिसमेन्ट मैले अरूको हेर्थेँ, ट्याप ट्याप गरेर बस्थेँ होइन, म अरूको।